ल हेर मट्याङ्ग्रे, तँबाट देशले ठुलो आशा गरेको छ। भोलि गएर यता पनि मट्याङ्ग्रे उता पनि मट्याङ्ग्रे, चारैतिर नाम चलेको तेरो यो बाउ हेर्न चाहन्छ।
त्यसमा फरकै पर्दैन, मौका मिल्यो भने तपाईँलाई नि विदेश लैजाउँला।
ल ल व्रत नगर, ल म अर्को सिकाउँछु। या
ए ड्याडी, के सिकाउनु भएको तपाईँले? त्यो त मरिजा भने जस्तो भइहाल्यो नि।
ल ल अर्को पोजिसन है।
ए ड्याडी, तपाईँलाई सुले च्यापे क्या हो?
चुप लाग, जे पायो त्यो बोल्छ, खुरुको सिक यहाँ। या हो ठिक छ। ल पछाडिबाट दुश्मन आयो भने के गर्ने रे?
सके हान्ने, नसके भाग्ने।
मट्याङ्ग्रे झगडा गरेको हो र भाग्नुलाई? रिङभित्र पसेको मान्छे कसरी भाग्न सकिन्छ?
भाग्न नसके चुप लाएर बस्ने।
त्यसरी चुप लाएर बस्दा देशको बेइज्जत भइहाल्छ नि।
कहिले चाहिँ इज्जत आएको छ र?
हेर मट्याङ्ग्रे, त्यसो नभन, खेलाडी नराम्रो होइन। गेममा जानुभन्दा एक दिन अगाडि सिकेर पो त्यसो भएको त। ल ल कुरो सुरु गर। या या या।
होइन, यिनीहरू बाउ छोरा खुस्के कि क्या हो?
ए ठिकै छ त।
अनि मैले सुरुवाल खुस्क्यो भने हो त, दिमाग फुस्क्यो कि क्या हो भने क्या?
देखेन, भोलि यसलाई तग्राको खेलाडी बनाउनु पर्छ भनेर खेली सिकाइरहेको।
जति राम्रो खेलाडी बनाए पनि के गर्नु, पदक ल्याउने होइन। यसपालिको एसियाली खेलमा पनि पदक आउला जस्तो छैन।
त्यो नआउनु भएर त अर्को पटक खेल्न जाँदा स्वर्ण पदक ल्याउँछ कि भनेर अहिले देख्ने यसलाई ट्रेनिङ गराउन लाग्या।
खेलको ट्रेनिङ भन्दा पहिला ठुला बडालाई कसरी चिन्ने भन्ने ट्रेनिङ दिनपर्छ, नत्र हात्ती आयो हात्ती आयो फुसा भने थाहा छैन।
हो भाइ, त्यतातिर त मैले ध्यानै नदिएको।
खेलकुद होइन, उसलाई अहिले शिक्षाको आवश्यकता छ। खुरुक्क पढाएर नबसेर अङ्ग्रेजीमा ट्यालेन्ट बनाउन, त्यसपछि विदेश त गइहाल्छन् नि।
अङ्ग्रेजी पढाउनलाई त अङ्ग्रेजी पढ्न आउनु पनि त पर्यो नि।
चुप लाग मट्याङ्ग्रे, बाउभन्दा छोरा जाने, खुकुरी भन्दा ब्लेड लाग्ने,
ब्लेड लाग्ने कि पर्दो लाग्ने?
जे लाग्यो भने लाग्यो भइगयो नि। ल कुरो खुसी। या।
यो!
ए बा नमस्ते। होइन एकै बेला कता हुन्?
डिस्को जान लाग्यो।
होइन कस्तो कुरो गरे हुन् बाले, यो उमेरमा पनि डिस्को जाने?
ए मिज्यू, यो डिस्को भने के हो?
हो ठिक्क त्यति पनि थाहा छैन, सधैँ मैले भन्नुपर्ने। डिस्को भनेको खाएर नाच्ने ठाउँ हो के?
होइन, यो आसमरीले न्युनै खोजे हो क्या? छोड्दैन म त्यसलाई।
होइन किन के भनेर त्यसले?
त्यसले मलाई डिस्को भने के हो भनेर सोधे, सरस्वतीको मन्दिर हो भन्यो।
अँ ठिकै त भनेछ नि, त्यसै रिसाउनुहुन्छ। त्यहाँ सरस्वती मात्र हो र अप्सरा उर्वशी पनि देखिन्छन्।
ओहो, त्यहाँ उर्वशी अप्सरा सबै हुन्छन्,
अनि के त अलिकति लगाइदिनुपर्छ, सबै उर्वशी देखिन्छन्।
त्यस्तो ठाउँमा बा जानला।
बा अलि हँसी मजाक गर्नुहुन्छ के? अनि बा पशुपतिको दर्शन गर्न जान लाग्नु भयो हो?
थाहा त रहेछ नि, हातमा फुल ल्याएको देख्दा देख्दै कहाँ जान लागेको भनेर सोध्नेलाई के जवाब दिने त? तिमीहरू चाहिँ कहाँ हिँडेको नि?
अब कहाँ जानु नि बा? हजुरले सन्चो बिसन्चो कस्तो छ भनेर बुझ्नु जान्ला।
यति भन्यौ, साह्रै खुसी लाग्यो। सँगै बसेर के खान्छस् भन्नेले वास्ता गरेनन्। ल त अहिले म जान्छु।
हस् त बा, लडेला राम्रोसँग जानु होला।
ए मिज्यू, अनि यो बाको परिवार छैन कि क्या हो?
परिवार नभएको त कहाँ हो र, सबै विदेशमा छन्, सम्पत्ति त टन्न छ नि बुढाको।
आहा, यी बुढाको चाकडी गरेर सम्पत्ति हत्याउनु पर्छ कि क्या हो मिज्यू?
त्यसो होइन, बाको घरमै कान्छा बस्न जानुपर्छ कि क्या हो मित?
भइहाल्छ नि, तपाईँको पुस्ता नै कान्छो बस्दै आएको भने होइन?
के रे
नरिसाउनुहोस् न, तपाईँसँगै म पनि गइहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ, घरमा बुढी एक्लै भइहाल्छ नि, उसलाई पनि सँगै लिएर जानुपर्छ।
आहा, मितिनीको त झन् अनुहारै नोकर्नीको परेको छ नि।
होइन मित, तिमीले एक दिन मेरो नराम्रोसँग पिटे खान्छौ। मट्टारेले साँडे कसरी कुट्छ थाहा छ? फेरि म तिमीलाई त्यसरी कुट्छु नि। ल नि खुर्क, यता होइन यता यता।
कहिले कता कहिले कता भन्छन्।
मट्याङ्ग्रे, आजको ट्रेनिङ यहीँ स्थगित गरौँ है।
ए एकछिन प्र्याक्टिस गर्नु न, भोलि गएर फेरि पदक जित्न सकेन भने बेइज्जत हुँदैन।
ए कस्तो थाकिसक्यो, जिउभरि पसिनै पसिना आइसक्यो।
यति पसिना आएर मात्रै पुग्दैन, तपाईँलाई त खल खल पसिना आउने बनाउनु पर्छ।
किन नि?
तपाईँले ननुहाएको धेरै हो, पसिनाले मैले जान्छ कि भनेर भने। ल ल आउनुहोस्, खेल सुरु गरौँ।
पछि आज म साह्रै थाक्यो, अब भोलितिर गरौँ है।
हे हामी नेपालीहरू जे काम पनि भोलि गरौँ भनेर बिग्रेको त हो नि। ल आउनुहोस् आउनुहोस्।
ओहो, यो फुर्तीले त साह्रै फुर्ती लाग्यो बा। ल ल, म जे गर्छु त त्यही गरौँ है त।
हस्।
म ट्याङ्ग्रे, यसरी विपक्षलाई पनि थाल्नुपर्छ, आफ्नै बाउलाई पनि थाल्ने हो।
खेलमा बाबुआमा भन्ने कुरा आउँदैन, दिन्छ।
आया, हराए जस्तो छ,
के खोज्नु भएको?
अस्ति मात्र राखेको दाँत खस्यो जस्तो छ।
एकचोटि हान्दा दाँत खस्छ, यस्तो गुरुले सिकाएर के स्वर्ण पदक आउला मेरो। ला दाँत भेटिएन,
कहाँ गयो कहाँ गयो?
चिन्ता नगर्नुहोस्, तपाईँलाई हुने दाँत मैले राखेको छु।
मुट्याङ्ग्रे, मलाई मिल्ने दाँत तँसँग कहाँबाट आयो?
अस्ति नै दसैँमा खसी काट्दा मैले राखेको थिएँ नि त। दाँत मात्रै हाल्ने कि टाउकै हाल्ने?
मिज्यू, के सोचिराख्नु भएको? देश विकास कसरी गर्ने भनेर सोच्नु भएको हो कि क्या?
होइन के भन्छ मित, देश विकास गर्न हामी जनताले सोच्ने कि नेताले सोच्ने?
ले अब नेतालाई मात्रै दोष दिएर त भएन नि, हामी जनताले पनि त केही गर्नु पर्यो।
होइन कति गर्नु जनताले? चुनाव आएको छ, भोट हाल्न गएकै छन्, आन्दोलन गर्छन्, गाउँमा मकै गर्न छोडेर पुलिसको लाठी खान आएकै छन् क्यारे। यहाँभन्दा बढी कति गर्नु जनताले?
ए बाबा यता सुन्नुहोस् न।
होइन स्वरलाई के भयो?
मेरो स्वरलाई होइन, यता बोले यता।
ए होइन तँलाई मैले चिया बनाएर ल्याएँ भने होइन?
ल हेर, अघि नै बनाएर ल्याएर राखेको चिया सेलाइसकेछ।
ए हो त रहेछ नि, कस्तो भुसुक्कै बिर्सेको। हेभी खानेकुरो त तपाईँले पहिले देख्नुहुन्थ्यो नि, अहिले चाहिँ किन नदेखे? ठिकै छ। होइन यो झिँगा पनि मेरो चियामा आएर किन मर्नु पर्यो?
ला झिँगा पो परेछ। ल ल त्यो चिया फालिदिनुहोस्, म अर्कै बनाएर ल्याइदिन्छु।
होइन कहाँ फाल्नु चिया? बरु झिँगा टिपेर फाल्ने भइगयो नि, कम महँगो छ चिया चिनी।
त्यस्तो झिँगा परेको चिया खानु हुँदैन, बिरामी परिहालिन्छ नि।
बिरामी भए त झन् मजाले बसेर फलफुल खान पाइन्छ,
ल हेर, पिण्ड खान पाइन्छ भन्यो भने स्वर्ग छोडेर नर्कमा जान्छु भनेर भन्नु होला जस्तो छ।
प्लेन चढ्न पाइन्छ भने त नर्कै बिहान जान्छु।
भन्या बेलामा देश विदेश घुम्न, प्लेन चढ्न त झन्डावाल मोटर चढ्नुपर्छ।
ए बाबा, त्यहाँ माथिल्लो घरको बा असाध्यै बिरामी छन् रे, एकचोटि भेट्न जानुपर्ने।
केही पनि भएको छैन, अघि म त भेटेर आएको, सब ठिक छ।
कहाँ हुनु नि, मैले त त्यही सुनेको, तैपनि बुढाबुढी मान्छे एकचोटि भेटेर के भयो त, जानुहोस् न।
हो र भने त्यसो भए त एकचोटि भेट्नै पर्यो। एमी जाउँ त जाउँ।
ए जान्न म त, ती बुढा असाध्यै टिमुर्किया छन्।
तपाईँभन्दा नि गाई बुढो भने भिर खोज्छन्, मान्छे बुढो भने निहुँ खोज्छन् भनेको थाहा छैन? हो त्यसैले रिसाउनुहुन्न, जाउँ जाउँ हिँड्नुहोस्।
सुन्नुहोस् त, खाली हात त नजानु नि, पसलबाट एक पुरा बिस्कुट भए पनि किनेर लैजानुहोस् है।
ल ल लगिहाल्छु नि। एमी ल जानुहोस्।
मितिनी खाने कि? पर्दैन पर्दैन, झिङ्गा हाले चिया खानु हुँदैन।
यसो भने के छ?
आरामै छु दाइ।
होइन के भन्छ यिनी नानी, मैले तिम्रो हालखबर सोधेँ र पसलमा के के छ पो भने त।
तपाईँलाई के चाहियो भन्नुहोस् न।
खै बिस्कुट एक पुरा देऊ नि त।
ला के चाहियो भनिहाले, उधारो पो लाने हो कि?
होइन के सोचिरह, उधारो लान्न।
ए मिज्यू, असाध्यै भोक लाग्यो, चाउचाउ एउटा किनिदिनु न।
होइन के भन्छ यिमी, चौचौ त बच्चाले मात्र खान्छ, तपाईँ बच्चा हो?
कति पैसा हो?
10 रुपियाँ।
ल।
मलाई एकचोटि गालामा हिर्काउनुहोस् न।
होइन के भन्छ यी नानी, यस्तो राम्रो गालामा किन हिर्काउनु? बरु समय देऊ न, समय दिन्छु नि।
तर तिमीले गालामा किन हिर्का भने?
सधैँ उधारो लानुहुन्थ्यो, आज नगद तिर्नुभयो। सपना हो कि विपना थाहा नभएर हिर्काउनुहोस् भने।
अनि के भन्छ यिनी, सधैँ एकनास हुन्छ, पैसाको त खोलो बोकाइदिन्छु म। के कसो बिजु? बिजु फर्किनुहोस्।
ए मिजु, मलाई असाध्यै पेट दुख्यो, तपाईँ जानुहोस्, म एकछिन बस्छु है।
ल नाटक धेरै नगरौँ, म राम्रोसँग बुझ्छु, खुर्किनुहोस्। ए बा ढोकरे
भाग्यमानी भए।
मैले पनि गरेँ बा, आउनु परिगयो नि बा।
ल यो पनि आएछ त। बस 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 बस,
ए बा यो बिस्कुट ल्याएको थिएँ।
किन दुःख गरिराखे?
यस्तो पनि दुःख हुन्छ र बा?
यस्तो पनि दुःख हुन्छ रे बा।
अब खानै मन छैन।
त्यसो भनेर कहाँ हुन्छ बा, खाएन भने त चिलिम फर्किहालिन्छ नि।
अहिले खाउँला नि, भर्खर आसमरूले जाउलो बनाएर दिएको थियो, त्यही खाएँ।
अब्बा, जसले पायो त्यसले दिएको खानु हुँदैन, मान्छेको विश्वास गर्नु हुँदैन।
यसले मलाई व्यङ्ग्य गरे होला।
यसले मान्छे त राम्रोसँग चिन्छ।
हेर्नुहोस् बा, मिठो कुरा गर्दा विश्वास गरिहाल्नुहुन्न। अनुहार गोरो हुनेको मन कालो हुन्छ, हाम्रो अनुहार कालो छ, मन गोरो छ, के कसो?
त्यही त।
ल बा, कोठा सफा गरिदिएको छु। दिउँसो पानी खान मन लाग्ला, त्यो चिसो पानी चाहिँ नखानु नि, तातो पानी खानुपर्छ। मैले तातो पानी तताएर राखिदिएको छु, त्यही खानुहोस् है बा।
के लोभै गर्ला जस्तो कुरा गरेको।
मेरो लागि कति दुःख गर्छौ तिमीहरू।
कस्तो कुरा गर्नुभएको बाले पनि, यो त मानवताको धर्म हो नि बा। ल अहिले मलाई अफिस पनि जानु छ, अहिले हामी जान्छौँ है।
हुन्छ बा हुन्छ, जाओ तिमीहरू।
ल बा, बस्दाखेरि विचार गरेर बस्नुहोस्, मेचमा सियो राख्दिन बिहे छैन। जाऊ।
ए बा, हजुरको छोराबारी नेपाल नफर्किने नै भयो होइन त?
खै यत्रो ठुलो दसैँ तिहारमा त आएनन्।
ए बा, किन भए एउटा बिहे गर्नुहोस्, केटी म खोजिदिन्छु। कति एक्लै बस्नुहुन्छ?
तिमी यहाँबाट गइहाल त।
कहाँ केटी खोज्नु हो बा?
तिमी यहाँबाट जान्छौ कि जान्नौ? गइहाल भनेको।
जान्छु जान्छु बा, जान्छु।
नरिसाउनुहोस् न बा, यी मितले मैले जति पढाएको छैनन् क्या, बुद्धि अलिक कम छ, तर कुरो त ठिकै गरे हो नि, बिहे गर्ने हो कि?
ए बा, दुलै रुनु पर्ने ठाउँमा दुला किन रोको?
अब दुलै नरहेपछि म रुनु पर्ने त।
बधाई छ बा।
Thank you thank you.
अब हनीमुन मनाउन पोखरा जाने होइन त बा?
कहाँ पोखरा जानु, टाढा छ, यहीँ मनाउने
अनि कहाँ जाने त?
अस्पतालमा।
अस्पताल? किन नि?
75 वर्षको उमेरमा बिहा गरेपछि अस्पतालमा नमनाएर कहाँ मनाउनु त हनीमुन? हुँदैन हुँदैन हुँदैन,
ए बा के भयो?
केही होइन, तिमी पनि जाऊ, गइहाल।
जाउँ।
सर धेरै धेरै धन्यवाद। मैले त सपनामा पनि चिताएको थिइनँ यति छिटो काम हुन्छ भनेर।
डोजर हो मेरो नाम, डोजर। तर के गर्नु, बेकारमा मान्छे हल्ला गर्छन्, यो डोजर हाकिम भ्रष्टाचारी घुसिया। मेरो इमान्दारीको त कुनै कदरै छैन।
सर जस्तो महान व्यक्तिलाई त्यत्तिकै नचाहिँदो हल्ला गर्छन्। साँच्चै हजुर जस्तो महान व्यक्ति यो देशमा आवश्यकता छ। सबै हाकिमहरू सर जस्तो भएको भए हाम्रो देश उहिले युरोप बनिसक्थ्यो।
धन्यवाद।
धन्यवाद धन्यवाद। अब अरू हाकिम आफ्नो लागि काम गर्छन् अनि म चाहिँ अरूको लागि काम गर्छु। अरू हाकिम र ममा फरक यही छ। तर केही छैन, म आफ्नै कर्ममा विश्वास गर्छु। मलाई अरूको फुस्रो सहानुभूति पनि चाहिँदैन।
सरको जय होस्। हस् सर, अहिले म लाग्छु।
त्यसै कहाँ जान पाइन्छ?
मतलब
यो डोजर हाकिमको आफ्नै नियम छ, आफ्नो सेवाग्राहीलाई त्यसै खाली हात पठाउँदैन।
सरको कुरो बुझ्नु नि मैले।
अनर्थ नलिनु होला, तल पिउनले असाध्यै मिठो चिया पकाउँछ। एक कप चिया पिएर जानुभयो भने म धन्य हुने थिएँ। एक कप चिया चाहिँ पिएरै जानु होला है।
हस् त सर, सरको वचनमा कसरी नकार्न सक्छु र?
जय होस्।
यस्तो हाकिम पो हाकिम, मेरै काम गरिदिएर उल्टै मलाई नै चिया खाएर जा भन्छ। जय होस् यो हाकिमको।
ए, भित्र हाकिम साहबले पठाउनु भएको होला होइन?
हजुर हजुर हजुर।
आउनुहोस्, बस्नुहोस् बस्नुहोस्। चियामा कति चम्चा चिनी राखौँ?
चिनी त अलि बढी नै खान्छु, 2 चम्चा जति हाल्नुहोस् न।
हस्।
हस् त, अहिले म लाग्छु है।
जानुहुन्छ?
हजुर।
चियाको पैसा दिएर जानुहोस् न।
चियाको पैसा हाकिम साहबले खुवाउनु भयो होइन?
यहाँको चलनै यस्तै छ, पैसा त तिर्नु परिहाल्यो नि।
कति पैसा?
चिनी कति चम्चा हाले? 2 चम्चा, 10,000 मात्रै।
एक चम्चा चिनीको 5000? यसले त उखुबारी नै आउँछ।
के गर्नु, यहाँको चलनै यस्तै छ।
खान पनि कस्तो कस्तो तरिका जानेको, यस्तालाई त समातेर लानु पनि नसक्दो रहेछ।
किन नसक्ने? मजाले समाउन सक्ने त्यो चोरलाई।
अनि किन नसमातेको त?
भाग्यो नि, नभागे भए त समातिहाल्थे नि।
तँलाई त्यसै घामट भनेको चाहिँ होइन के? चोरले ल समात भनेर त्यत्तिकै बसिरहन्छ।
त्यही त, समातेर मजाले भकुर्नु पर्दैन?
यसले के भकुर्छ? चोरले चाहिँ यसलाई भकुर्छ।
के भयो कुर्नु? भोलि पत्रिकाले थाहा पायो भने यत्रा यत्रा अक्षरले रक्षक नै भक्षक भए भनेर छापिदिन्छन्, अनि जागिर चट भएन।
स्वास्नी इन्सपेक्टर छँदैछ, मजाले बसेर खाए भइगयो नि।
मजाले बसेर खान पाउन त कमाउन पनि पर्यो नि। कमाउने कुरा गर्यो कि मेरी स्वास्नी उहाँ खाउला जस्तो गरेर हेर्छे, त्यसलाई पनि कुन दिन सर्व गरिदिन्छन्, मैले थाहा पाइसकेको छु।
अलिअलि कमाएको त होला नि।
अलिअलि नकमाए त कसरी पेट पाल्नु मोरी?
मेरो नाम मोरी हो त गोरी।
ओहो, अनुहार चाहिँ काली, नाम चाहिँ गोरी।
ए घामट, त्यो हात छोड।
किन त समाउला भनेर?
त तर म भन्छस् हल्दर हुँ हल्दर, साफ भन्।
ल जाउँ त।
ड्युटी सकियो, उठ जाउँ।
ए के भयो उहाँलाई? ए हस्पिटल लैजाउँ, हस्पिटल।
अस्पताल होइन, मलाई के भएको छैन, घर जान्छु म आफै।
ए के भयो बालाई? ए बा, ए बा, के भयो बा?
ए तपाईँको बा?
बा नभए आमा त।
अनि कस्तो छोरो त तपाईँ? यस्तो बुढो भएको बाउलाई एक्लै छोड्ने?
ए बा, बा,
धन्न केही भएको रहन्छ, खुर्को घर लैजानुहोस्।
आउनु बा, बा भने त एक थप्पर हान्यो, आमा भने त तिन थप्पर हान्ने रहेछ।
हाँसमारु, भालाई के भयो? अस्पताल लानुपर्ने हो कि?
जाउँ भनेको त हो नि, मलाई के भएको छैन भन्नुहुन्छ?
बाहिरी चोट नदेखे पनि भित्री चोट हुन सक्छ, एकचोटि एक्सरे पो गर्ने हो कि बा?
एक्सरेले पनि नदेखिने चोट लागेको छ नानी। आफ्ना छोरा बुहारी सबैले छोडेर विदेश गए।
हामी पनि त तपाईँका छोरा बुहारी हौँ नि।
खै छोरो बुढेसकालको लाठी भन्थे, सहारा भन्थे, तर आफ्नो भाग्य नै यस्तै रहेछ।
न छोरोसँगै भयो, न नातिलाई काखमा खेलाउनै पाइयो। सम्पत्ति कुरुवा राखेर सबै विदेश गए। फोनमा छोरा बुहारी नाति सबैसँग कुराकानी हुन्छ, तर आफ्नो अगाडि भने कोही छैन, कोही छैन। जतिसुकै सम्पत्ति भए पनि आफ्नो अगाडि आफ्ना सन्तान नभएपछि कुन चाहिँ बाबुआमाको मन पोल्दैन र? पहिले छोरा बुहारी नातिसँगै हुँदा म आफूलाई संसारको सबभन्दा भाग्यमानी सम्झिन्थेँ, तर अहिले म यस्तो अभागी कोही छैन जस्तो लाग्छ। अन्न छ, भोक छैन, हिरक डस्न छ, निन्द्रा छैन, धन सम्पत्ति छ, के गर्नु, मनमा शान्ति छैन। कहिलेकाहीँ यस्तो लाग्छ यी सारा सम्पत्तिहरू दान गरिदिउँ।
मलाई त मिज्यू ती बुढाले सम्पत्ति दान गर्लान् जस्तो लाग्दैन।
के कुरा गर्नुभयो मिजु? बुढाले भोलि त फरकै पर्दैन। अहिले चिने मैले, गर्छन् के गर्छन्।
अब बुढाले हामीलाई सम्पत्ति के कति दिने हुन् राम्रोसँग सोध्नु पर्ने, फेरि हामी दुःख गरौँला, आसमहरूलाई धेरै दियो भने के गर्ने नि मिज्यू?
हे, त्यो त म भनिहाल्छु नि, दुःख गर्नेलाई धेरै दिनुपर्छ भनेर।
अब बुढाले आफूलाई पनि त अलिकति राख्लान् नि,
हे, हामीले राम्रोसँग स्याहार सुसार गरिसकेपछि त्यत्रो सम्पत्ति तपाईँले किन राख्नु पर्यो भनेर त म भनिहाल्छु नि।
होइन या मिज्यू? अलिकति सम्पत्ति त राखिदिनु पर्छ, सबै खाइदिनु हुँदैन।
होइन अमित, तिमी किन जान्ने भएको? बल्ल बल्ल हात पार्न सम्पत्ति कहिले छोड्छ र?
त्यत्रो सम्पत्ति खाइदिँदा छोराबारीले थाहा पायो भने त काट्छन्।
किन काट्नु, किन काट्नु? खोसेर लिने हो र काट्नलाई? हँ, बुढेसकालमा जसले पाल्छ त्यसलाई दिन त पाइहालिन्छ नि। मित, फेरि मैले कानुनको किताब पनि पढिसकेको छु नि।
तपाईँले हिजो हेरे त्यो कानुनको किताब हो त?
के किताब हो त?
बाउको श्राद्ध कहिले पर्छ भनेर पात्रो हेरे होइन तपाईँले?
पात्रो र कानुनको किताब म चिन्दिनँ र?
ओहो, कानुनको किताब यति सानो हुन्छ?
कति कानुन त लेख्ने बाँकी छ, कसरी ठुलो हुन्छ, त्यही भएर सानो भएको। ल कुरो हेर्नुहोस्, बक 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 बक।
गृहलक्ष्मीज्यू के सोचेर बसेको? के भयो?
बुढा, म हिरो बन्न चाहन्छु, चारैतिर नाम कमाउन चाहन्छु।
का कुन चाहिँ मूर्खले खेत बेचेर फिल्म बनाउँछु भन्यो होला? हिरो होइन, तिमीलाई त हिरोइन बनाउँछु भन्यो होला।
फिल्मको हिरो भने होइन मैले,
अनि के त टेलिफिल्मको?
फिल्म टेलिफिल्मको हिरो होइन, समाजको, यो देशको हिरो बन्न चाहन्छु म।
कस्या त राति सुत्ने बेलामा त ठिकै थियो, एक्कासी के भयो? कुन चाहिँ डाक्टरलाई देखाउने होला?
चुप लाग। आफ्नो स्वास्नी हिरो बन्छु भन्दा पनि कुन चाहिँ डाक्टरलाई देखाउने होला भनेर छटपटिनु पर्छ।
आफ्नो आधा जीवन साथी यसरी बौलाउन लगाएपछि छटपट्नु पऱ्यो नि त।
आधा जीवन साथी कसरी आधा जीवन साथी? पुरै जीवन साथी हुन सक्दिन।
ग्यारेन्टी छैन नि। का फिल्मको पनि होइन, टेलिफिल्मको पनि होइन, अनि के को हिरो बन्न लाग्यो त?
गरिब दुखीहरूको सेवा गरेर म सिएनएनको हिरो बन्न चाहन्छु बुढा।
भयो त अब घरमा एउटा मान्छे आयो भने स्यालले कुखुरो झम्टे चाहिँ झम्टिन्छ, समाजसेवा गर्ने।
चुप लाग तिमी। म अब ती बेचिएका चेलीहरूको उद्धार गर्छु, ती गरिब र असहाय बालबालिकाहरूलाई ल्याएर पाल्छु।
दिदी, दिदी, ए दिदी,
को तपाईँहरू कसलाई खोज्न आउनु भएको?
माग्न आएको हजुर।
तिम्रो घरमा बुढा छैन र तिमी माग्न आएको?
रोग लागेर बित्नु भएको 2 वर्ष भयो, न घर छ न जग्गा छ, यसरी नै मागेर पेट पालिरहेका छौँ हजुर।
यत्रो ज्यान छ, काम गरेर खाने नि, मागेर कति दिन टार्ने?
2 दिन भयो हजुर, के पनि खाएको छैन, अलिकति भात भए दिनु न।
तिमीलाई भात दिएर म चाहिँ भोकै अफिस जानु?
भोक लाग्छ भनेछ, देऊ नि त।
यो सब यिनीहरूको नाटक मात्रै हो, केही पनि छैन। खुरुक्क जानुस्, खुरुक्क गइहाल्नुहोस्।
वाह वाह, गरिबहरूको सेवा गरेर सिएनएनको हिरो बन्छु भन्थ्यो। मुखले बोलेर मात्र हुँदैन, व्यवहारमा पनि उतार्नु पर्छ। समाज सेवा गर्न त्याग, तपस्या, योगदान चाहिन्छ, त्यसै बनिँदैन सिएनएन हिरो।
ए भाइ, के गर्न लाग्नु भयो?
भजन गाउन लाग्या।
यस्तो टिमुर्किया कुरा गर्ने बुढाले सम्पत्ति दान दिन्छन्, पाए लिन्छन्।
के खास कुरा गरे तिमीहरूले?
केही होइन बा।
अनि के भन्न आयौ त?
अब के हुनु नि, सपना अलि नराम्रो देखेँ, हालखबर के छ भनेर बुझ्न आएको नि।
अनि के सपना देख्यौ त?
के हुनु नि बा, बाको दाँत झरेको सपना देखेँ। यस्तो सपना देख्यो भने त जान्छ रे भन्छन्।
सत्ययुगमा त मिल्थ्यो रे, तर यो कलियुगमा त जसले देख्या हो नि त्यही नै खुसिन्छ भन्छन्।
सुन्नुभयो त, यस्तै कुरा गरेर त छोराबारीले छोडेर गएर छन् नि।
नरिसाउनु न, दुध दिने गाईको लात्ती सर्नुपर्छ भने थाहा छैन?
उभिएर के कुरा गर्छौ, बसेर कुरा गर न।
बस न बस।
बस बस बस। छ नि बा।
के हो भन न।
ए बा, दान गर्ने कुरा गर्नुभएको थियो नि, के गर्ने भयो?
गर्ने हो, दान गर्ने हो।
गर्न त गर्ने, कसलाई कति दिने हो? त्यो आसामहरूलाई कति दिने, मलाई कति दिने, इमितलाई कति दिने हो भन्नु पऱ्यो नि।
के दान गर्ने भने तिमीले?
बाको सम्पत्ति दान गर्ने भने होइन?
कहाँ मैले सम्पत्ति दान गर्छु भने हो? मरेपछि आँखा दान गर्छु भनेको।
ए बा, पानी खाउन।
छैन पानी, नुन खाने?
त्यही त, यत्रो दुःखले कमाएको सम्पत्ति किन दान गर्न लायो बाले जस्तो त लागेको थियो। एमिज्यू जाउँ उतै गएर पानी खाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्।
होइन एमी, कहिले खान दिन्छन् भनेर सोचे हो क्या हो?
तपाईँ जस्तो खानाकै लागि जन्म्या हो क्या हो?
त्यसो भए के सोच्नु भएको त?
पैसा कसरी कमाउने त्यो सोचेर बस्या म। मिज्यू, बाको बिहे गरिदिउँ।
होइन, के कुरा गर्छ नि मित? बाको बेगर र पैसा कसरी कमाइन्छ?
केटीसँग पहिले नै कुरा मिलाउने, बिहे गरिदिन साथै जग्गा नामसारी गरेर जग्गा बेचिदिने, त्यसपछि केटीलाई आधा दिने अनि आधा हामी खाने।
वाह वाह, इमितका बुद्धि छैन भने त प्रशस्त रहेछ नि।
ओहो, तपाईँको जस्तो गोबर भरेर दिमाग हो र मेरा?
अनि केटीले मानेन भने के गर्नु?
केटीलाई मनाउने जिम्मा मेरो हो, तर पहिले यसको लागि खर्च चाहियो नि मिज्यू।
होइन, खर्च चाहिँ कहाँबाट ल्याउनु मैले?
एक कुरा सुन्नुहोस् न, 1 लाख जति ऋण खोजौँ है, अनि आएपछि पछि तिरौँला।
होइन, केटी नै नखोजे कहाँ पहिले ऋण खोज्नु?
केटीको चिन्तै नगर्नुहोस् न, जति पनि पाइन्छ, पहिले ऋण खोज्नु पऱ्यो क्या।
अनि फेरि बाले बिहा गर्न मानेन भने के गर्नु?
सधैँ गएर घचघच्याइरहनु पर्छ, गरिहाल्छन् नि।
जाउँ त जाउँ, आजबाट काम सुरु गरौँ ल, जाउँ जाउँ जाउँ।
जाउँ
हजुर हजुर,
घरमा को हुनुहुन्छ हजुर?
ल दुईजना आएको रहेछ, ल बाँडेर ल्याऊ।
ले, अनि हामी के माग्न आएको हो?
माग्न आयो के चोर्न आएको त?
हामी चोर जस्तो देखिन्छौँ?
उसो भए किन आएको त?
हजुरको बगैँचामा सुन्दर फुल फुलाएर छ, त्यही दिनुहुन्छ कि भनेर आएको नि।
ए फुल चाहियो, ल ल लिऊ, पूजा लाउन हो।
ले, हामी यो फुल माग्न आएको हो त? हामी त हजुरको छोरीको हात माग्न पो आएको त।
के कुरा गरेको तिमीहरूले? हात मात्रै दिएर मेरो छोरीलाई अपाङ्ग बनाउनु खोज्या?
हजुरले कुरो बुझ्नु भएन, कहाँ हात मात्र माग्न आएको र, सिङ्गो छोरी नै माग्न आएको नि।
केटो कस्तो छ, उमेर कति भयो, खानदान कस्तो हो?
अब केटोको त के कुरो गर्नु र, ठेकेदार हो नि। उमेर चाहिँ कति हो नि र?
उमेर चाहिँ यो मङ्सिरले 28 लाग्नु हो।
एमी 28 हो कि 27 हो?
28 हो। किन उहाँहरूलाई झुट बोल्ने?
त्यही त, किन झुकाउनु, पछि थाहा पाइहाल्नुहुन्छ के अरे।
छोरीलाई नि सोधौँ उसको के विचार छ। ए छोरी, छोरी, केटाको फोटो ल्याउनु भएको छ?
हेमिज्यू अप्ठ्यारो भयो नि त, ती बुढाको फोटो कसरी देखाउनु?
मसँग आशामरुको फोटो छ, हो त्यही देखाइदिउँ न।
किन नआउनु, भइहाल्छ नि।
ल हजुर, केटाको फोटो यही हो।
ल छोरी, फोटो यो।
एमिज्यू, केटी त असाध्यै राम्रो रहेछ, हामी नै आँट्ने कि क्या हो?
कहाँ जति साइड मेन पुग्दैन त्यत्रो ऋण कहाँबाट उठाउनु, खुर्किनु।
लाउनु पाउनु।
ल सम्झ, बिहा पक्का भयो।
अहिले जाउँ त, यता हो। ए
होइन एमी, यो बाबाको सम्पत्ति कति जति होला?
मेरो विचारमा मिज्यू 1 करोड जति त होला, पक्का होला।
पक्का होला? त्यसमा यसो गरौँ, 50 लाख त्यो केटीलाई, 50 लाख म खान्छु।
कहाँ तपाईँलाई 50 लाख पर्छ? 50 लाख दुई भाग लाउनु परेन, 25 लाख तपाईँलाई, 25 लाख मलाई।
होइन त्यत्रो पैसा तपाईँलाई के काम, अहिले 10 लाख जति लिनु न।
अह, म त मरे पनि मान्दिनँ, 25 लाखै चाहिन्छ।
पहिला करोडको कति जान्छ त्यो बुझाउन, 1 करोड गएन भने त घटिहाल्छ नि। ए भाइ, तिमी त्यो पानीको इन्जिनियर होइन?
हजुर।
ल न एउटा काम गरिदिनु न,
भइहाल्छ नि, के काम होला?
एउटा घर छ, कति जति जाला भनिदिनु पर्यो।
भइहाल्छ नि, कहाँ जानु पर्ने हो?
यी नजिकै हो, जाउँ न एकचोटि।
जाउँ त जाउँ।
ए जाउँ।
अहिले यो घर बनाउनलाई 1.5 करोड जति लाग्छ।
भनेपछि 1 करोड बिक्री हुन्छ त?
सजिलै बिक्री हुन्छ। बेच्ने हो र?
भाउ मिल्यो भने पछि बेच्ने, अहिले तत्कालै बेच्ने होइन।
क्या हो भाइ, यो फटा नम्बर 1 2 ले बाको घर बेचिदिन लाग्यो कि क्या हो?
बेच्ने हो भने मलाई भन्नु है त।
हस् हस्
भइहाल्छ नि। ल
आ फटा नम्बर 1 2 बाको घर हेरेर के गरेर लागेको?
के गर्नु नि, भएको घरमा रङ लगाइदियो भनेर मान्छे देखाउनु ल्याएको।
रङ लाउन कति लाग्छ रे?
1.5 करोड भने नि मिज्यू।
चुप नि तपाईँ, जे भए त्यही बोल्नुहुन्छ, ल खुर्किनुहोस्।
यिनीहरूको चलमला ठिक जस्तो लाग्यो मलाई। बासँग गएर बुझ्नु पर्यो क्या हो?
सीता, ओ सीता, मेरो ड्याडले यसै गरी बोलाउनुहुन्छ भने।
के रे? ओइ मट्याङ्ग्रे, कहाँ जानलाइस?
कहाँ जानु, यसो घुमफिर गरौँ भनेर निस्क्या। कसो खै एउटा चौचो दिनुहोस् त।
उधारो त दिन्न म।
कस्तो मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
ल ल ल,
ल एउटा जाऊ।
ऊ चाहिँ को नि?
के गर्नु दिदी, मेरो गर्लफ्रेन्ड। अङ्ग्रेजी बुझ्नुहुन्न क्यारे, केटी साथी भने अहिले बुझ्नुभयो त।
उम्रिँदै तीन पात भनेको यही हो। ओठ निचर्यो भने दुध आउँछ, गर्लफ्रेन्ड बनाउनु पर्ने।
के गर्नु दिदी, यो त समयको माग हो क्या।
यत्रो उमेरमा गर्लफ्रेन्ड बनाउँदा आसमोर दाइले गाली गर्दैनन्?
गर्छन्।
के भनेर गाली गर्छन्?
फुक्क गर्दा तेरो उमेर त मेरो तिन तिनटा गर्लफ्रेन्ड थियो भनेर गाली गर्छन्। ल म अहिले जान्छु है सीता।
कस्तो कुरेर हेरेको, यो केटी त अपहरणकारी हो कि क्या हो? भाग आसमरु भाग,
सुन्नुहोस् त, तपाईँ ठेकदारी काम गर्नुहुन्छ हो?
मानसिक अस्पतालबाट भागेर आएको हो कि क्या हो?
किन नबोल्नु भएको?
हो, म ठेकदार नै हो।
अनि के के बनाउनु भयो त?
के भन्ने होला, पहिले त्यो धरारा बनाए।
धरारा तपाईँले बनाउनु भएको रे? धरारा त भीमसेन थापाले बनाएको होइन र?
मेरो नाम पनि भीमसेन थापा त हो नि।
अरू के के बनाउनु भयो त?
इन्डियाको ताजमहल बनाए।
ओहो, ताजमहल पनि तपाईँले बनाउनु भएको? त्यसमा कतिवटा कोठा छ त?
मैले बनाउँदा 8वटा थियो, पछि अरूले थप्यो होला।
अनि अरू के के बनाउनु भयो त?
सिंहदरबार पनि बनाऊ भनेको थियो, त्यो बेला मेरो फुर्सद पाएन, त्यसपछि मैले छोडिदियो।
तपाईँ त असाध्यै राम्रो मान्छे हुनुहुँदो रहेछ।
छोरा
हो त।
बाटोमा को हिँड्छ को हिँड्दैन कुना काप्चा छेउछेउमा आएर त बस्नुपर्छ नि। बुढो मान्छे भएर बाटोमा लभ गरेर बस्ने।
ल हेर्नुहोस् त, यत्रो सानो बच्चा भएर पनि हात समातेर लाजै बेगर हिँडेका छन्।
कलियुग भनेको यही हो।
बच्चा त यस्तो छ, झन् यसको बाउ त खत्तमै होला है।
त्यसो भनिहाल्न मिल्दैन के, छोरा नराम्रो भयो भन्दैमा बाउ पनि नराम्रो हुन्छ।
के भयो के भयो?
के होइन के होइन, चन्द्रमाको अगाडि कालो ग्रहण।
अब जाने उमेर पनि यही त हो नि बुढाको।
के बिहानै गएका रे?
अँ, बिहानै गएका रे।
दिदी, बा जानु भरे हो?
हो, म त्यहीँ गएर आएको।
ए, बेलामा बनाएर खान दिने मान्छे नि कोही थिएन बाको।
त्यही त, धन सम्पत्तिको पछि लागेर छोरा बुहारी विदेश गइहाले, गएकै राम्रो, त्यसमाथि उमेर पनि त भयो नि।
सधैँ देखिरहेको मान्छेलाई नदेख्दाखेरि खल्लो लाग्दो रहेछ।
तिमीले सोचे जस्तै ती छोरा बुहारीले पनि सोचिदिएका भए यति छिटै जान्थेनन् कि। ल अहिले म जान्छु है।
सामान केही नलाने दिदी?
के सामान लैजानु? सामान सँगसँगै होसमा आउने औषधि पनि लैजानुपर्छ।
किन र दिदी?
बजार भाउ सुन्ने बित्तिकै बेहोस भइहालिन्छ, अनि होसमा आउने औषधि लानु पर्यो नि त। ल म गएँ है।
कुरो बुझ्नुभयो मिजु?
हजुर।
अब पनि हाम्रो सुखको दिन आयो जस्तो छ।
आयो जस्तो छ मिजु।
ती बुढालाई जसरी भए पनि बिहे गर्न मनाउनु पर्छ।
पर्छ।
फता नम्बर 1 2 निकै खुसी भएर कहाँ जान लागेको नि?
कहाँ जानु नि? बाको हालखबर के छ भनेर यसो बुझ्नु जान्ला।
अब के बुझ्छौ, उतै गएर बुझ।
उता? उता भने कता हो?
यी फताहरूलाई थाहा छैन कि क्या हो?
होइन, कुरो के हो, कुरोको भन न।
बाटो गयो नि।
बा गयो रे।
अमित, एक बाल्टी पानी मेरो टाउको खानु नि त।
होइन, हिजोसम्म त ठिकै थियो बुढालाई, तगडै थियो, के भयो आज?
त्यही तगडा भएर त गयो नि, हिँड्नु नसक्नु भएर जान्थ्यो।
होइन, कहाँ गयो भने तिमीले? माथितिर गयो भने होइन?
फता नम्बर 1 2 माथितिर गएको भने हो त मैले।
अनि कहाँ गएको त?
बुढेसकाल लागेको मान्छे कहाँ जान्छ? चार धाम घुम्नु गयो भनेको।
अनि कहिले आउँछन् रे अब बुढा?
फर्कने नफर्कने ठेगान छैन, घर चाहिँ राम्रोसँग हेर है आसमरो भनेर गएछ मलाई। तिमी पनि आइपुग्यो, बालाई मोटरमा हालेर पठाइदियो।
ल बा, राम्रोसँग जानुहोस् है भनेर बाई बाई गरेर गाडी चढाएर पठाएँ। हेर बुढा, पछि फर्केर आएपछि घर जग्गा सबै तिमीहरूकै नाममा पास गरिदिउँला, राम्रोसँग घर हेरेर बस्नु है भन्नुभएको छ।
मि त बेहोस भए। ए मिजु, मिजु, अनि मिजुलाई के भयो?
का फता नम्बर 1 लाई के भयो? बेहोस भयो जस्तो छ। पक पक मोजा सुँगाउनु पर्छ।
त मोजा सुँगाएर पनि उठ्छ त?
मेरो मोजाले बेहोस भएको मात्र होइन, मरेको मान्छे पनि बिउजनु सक्छ।
कसरी?
2 महिना भइसक्यो मोजा नधोएको।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोतराम, कुसंस्कारको ज्वरोले पार्यो सोतराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।